कृषि निर्माण, स्वास्थ्य, शिक्षा, आतिथ्यको फुलबारी, कोर्छौँ हामी नयाँ चित्र, यही माटोलाई गोडी। सिटिइभिटी, सिटिइभिटी, हाम्रो आस्था, हाम्रो गौरव। सिटिइभिटी, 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 सिटिइभिटी। गरिबीलाई निर्मूल पारी खेती गर्छौँ उन्नति।
नेपालीलाई बनाउँछौँ संसार हाँक्ने सन्तति।
उठाइ झन्डा श्रम शक्तिको जोस जागर उमारी, कोर्छौँ हामी नयाँ चित्र, यही माटोलाई गोडी। सिटिइभिटी, सिटिइभिटी, हाम्रो आस्था, हाम्रो गौरव। सिटिइभिटी, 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 सिटिइभिटी।
होटल इन्डस्ट्रीले झन्डै 10 लाख मान्छेलाई प्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिराखेको छ र आउँदो दिनमा जसरी यो होटल इन्डस्ट्री विकास भइरहेछ, अर्को लाखौँ मान्छेले यो क्षेत्रबाट रोजगारी पाउने सम्भावना छ।
अहिले करिब 10 लाख जति जनशक्ति हाम्रो कन्स्ट्रक्सन सेक्टरमा काम गरिरहेछन् र अर्को 6-7 लाख जति तुरुन्तै थप आवश्यकता छ।
होटल र निर्माण व्यवसायमा दक्ष जनशक्तिको माग निकै धेरै छ। तर पनि नेपालमा हरेक 100 जना मध्ये 11 जना भन्दा बढी बेरोजगार छन्। महिलामा बेरोजगारी दर अझ बढी छ, 13% भन्दा पनि बढी। धेरै बेरोजगार हुनुका अनेक कारणमध्ये एउटा चाहिँ प्राविधिक शिक्षा र सिपको अभाव हो। जसले प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम लिएको छ, उसलाई रोजगारीको कुनै कमी छैन। सिटिइभिटीबाट तालिम लिएका लुज मास्केको नेतृत्वमा सञ्चालित ललितपुरको लुभु स्थित वर्कसप अफ इन्जिनियरिङ सप्लाइजको कारखानामा अहिले 100 जना भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्।
ल्याङ्ग्वेज बुझ्ने भएर अब मैले अराएको काम उनीहरूले बुझ्छ, अब उनीहरूलाई भन्न खोजेको कुरा सजिलोसँग उनीहरूले बुझ्ने भएपछि हामीले त्यो मान्छे लिन सजिलो हुन्छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमका माध्यमबाट नेपालीलाई स्वरोजगार बनाउन र रोजगारसँग जोड्नका लागि देशभरि व्यावसायिक शिक्षा तथा प्राविधिक तालिम प्रवर्धन गरिरहेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको क्षेत्रमा सिटिइभिटीले अनेकन छात्रवृत्ति पनि दिइरहेको छ। त्यससँगै नेपाल सरकारको नीति अनुरूप सिटिइभिटीले सीमान्तकृत समुदायलाई विशेष प्राथमिकताका साथ सिपको शिक्षा दिइरहेको छ। ईश्वरी सार्की त्यस्तै समुदायकी एक सदस्य हुनुहुन्छ।
आफ्नो कामप्रति म धेरै खुसी छु, किनभने यसमा चाहिँ कस्तो भने मैले सिटिइभिटीबाट तालिम लिएर तालिम प्राप्त गरेर जसरी अब यो कन्स्ट्रक्सन लाइनमा लागेर विभिन्न कुराको जानकारी हासिल गरेँ, सिपहरूको नै हासिल गरेँ। त्यसै गरेर म पुरुषहरूलाई केही कमी छैन अहिले, होइन।
सिटिइभिटीका उत्पादनहरू राम्रा हुने कुरामा रोजगारदाताहरू सहमत छन् र आफ्नोमा काम दिन आतुर पनि छन्।
जति स्टाफ छन् हाम्रो टेक्निसियनहरू, त्यसमा 50% प्लस चाहिँ सिटिइभिटी छन्। अन the higher side नै हुनुपर्छ त्यो चाहिँ। सिटिइभिटीको प्रडक्टलाई विश्वास किन गरेको भन्दाखेरि मुख्य कारण भनेको चाहिँ उनीहरूलाई ग्रुम गर्न सजिलो हुन्छ। जुन बेस बनाइदिएको हुन्छ सिटिइभिटीले त्यो राम्रो हुन्छ। त्यो बेसले गर्दाखेरि अब त्यसमा चाहिँ हामीले अलिकति तिखारे पुग्ने हिसाबमा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ सिटिइभिटीको प्रडक्टहरू चाहिँ स्वीकृतिमा बढी लिनको कारण चाहिँ मेरो हिसाबले चाहिँ त्यही हो जस्तो लाग्छ।
प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम पाएका युवाहरू आफै पनि सशक्त छन्, रोजगारीका लागि आत्मविश्वास भएका हुन्छन्।
प्राविधिक शिक्षाले मलाई के फाइदा गराएको छ भने वास्तवमा छोटो उमेरमै मैले आफू रोजगार भएँ र आत्मविश्वास आफैमा बढ्यो र आफूमा भएको सिप, ज्ञान, क्षमताहरू चाहिँ मैले धेरै मान्छेहरूको माझमा गएर देखाएर आर्थिक हिसाबले पनि बलियो बन्न सकेँ।
प्राविधिक शिक्षा निकै नै महत्त्वपूर्ण छ र सबैजना फर्मल एजुकेसनलाई भन्दा टेक्निकल एजुकेसनलाई नै जोड दिनुहोस्। टेक्निकल एजुकेसनले नै मान्छेलाई सफलता हासिल गराउँछ।
प्राविधिक शिक्षा गरेको मान्छे जो कोही पनि आफ्नो छाक टार्नलाई वा मलाई यो जागिर दिनुहोस् न भनेर हिँड्न चाहिँ आफ्नो सर्टिफिकेट आफ्नो हातमा छ भने त्यो चिजको लागि रोजगारीबाट चाहिँ ऊ वञ्चित हुन सक्दैन र रेगुलर उसले रोजगारी पाइराख्न सक्यो।
गाउँ गाउँमा विशेष गरी आदिवासी जनजाति लगायत अन्य सीमान्तकृत महिलाहरू प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमका लागि अगाडि आएका छन्। महिला सशक्तिकरणको बाटोलाई उमेरले पक्कै पनि छेक्दैन।
आफैमा स्वरोजगार भयौँ भने हाम्रो प्रत्यक्ष जीवनमा फाइदा हुने, हामी आफै पनि काममा लाग्न सक्ने, आय आर्जनमुखी काममा आफै लाग्न सक्ने भएको हुनाले हाम्रो जीवनमा सामान्य अथवा ठुला आइपर्ने आर्थिक समस्याहरूलाई हामी आफै पनि सुल्झाउन सक्छौँ भन्ने उद्देश्यले यो तालिममा यसरी भाग लिन आएको।
त्यसैले त सिटिइभिटी तपाईलाई प्रोत्साहित गरिरहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिममा जोडिनका लागि, स्वरोजगार बन्नका लागि अनि रोजगारमा जोडिनका लागि।
अहिलेको आवश्यकता भनेको, अहिलेको नीति भनेको शिक्षालाई सिपमा जोड्नु पर्यो, सिपलाई तपाईँको रोजगारमा जोड्नु पर्यो, रोजगारलाई बजारमा जोड्नु पर्यो, हैन? बजारलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो खास, अनि उत्पादनबाट जोडेपछि अनि बल्ल शिक्षाले केही न केही गर्छ भन्ने हो। र यस्ता शिक्षाहरू पढेर रोजगार उन्मुख हुन चाहनुहुन्छ भने यो शिक्षामा आउनुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गरिसकेपछि सिक्नुहुन्छ तपाईँहरूले, सिके पछाडि केही न केही यो राज्यलाई आर्थिक सम्पन्न गर्नलाई भूमिका निर्वाह गर्नुहुन्छ र त्यो तपाईँको दायित्व हो र सब नागरिकको दायित्व हो भन्ने सूचना दिन चाहन्छु।